भारत र रुसबीच रक्षा, व्यापारलगायतका 7 महत्वपूर्ण क्षेत्रमा सम्झौता हस्ताक्षर भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भ्रमणमा अवसरमा दुई देशबीच विभिन्न सम्झौता तथा सहमति पत्रमा हस्ताक्षर भएको हो। भारत र रुसबीच स्वास्थ्य, शिक्षा, कामदारको आवत जावत, कृषि, जहाज निर्माण तथा यातायात, श्रम तथा दूरसञ्चार, खाद्य सुरक्षा, रासायनिक मल लगायतका विषयमा सम्झौता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुई देशबीच सन् 2030 सम्मका योजनाका लागि सहमति भएको बताउनुभयो। उहाँले रुसी नागरिकका लागि 30 दिनको निशुल्क ई-टुरिस्ट भिसा जारी गर्ने जानकारी दिँदै दुई देशबीच भएको जहाज निर्माण सम्बन्धी सम्झौताले मेक इन इन्डिया नारालाई अझ मजबुत पार्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री मोदीले युक्रेनका विषयमा आफूहरू सुरुदेखि नै शान्तिको पक्षमा रहेको बताउँदै युक्रेनमा स्थायी समाधानका लागि भइरहेको सबै प्रयासको स्वागत गर्ने पनि बताउनुभयो। रुसी राष्ट्रपति पुटिनले दुवै देशले आर्थिक सहयोग बढाउने उल्लेख गर्दै भारतीय सेनाको आधुनिकीकरणका लागि सहयोग गर्ने बताउनुभयो। उहाँले भारतलाई बिना अवरोध तेल निर्यात गर्ने पनि बताउनुभयो। दुई दिने भारत भ्रमण सकाएर पुटिन स्वदेश फर्कनु भएको छ।